हामीले त पैसा पाइदियो, राम्रो भयो। जुन भाइ ल्याउने मान्छेको पनि त।
हाम्रो त त्यही भोट दिएको के काम त। वाउ, दामी बास्ना आइरहेछ। हो, चाक्दिम चाक्दिम जस्तो पो भयो त हौ। ला तान्यो तान्यो साना, ओइ जाऊ न यहाँ, म भिडियो गराउँदै। यहाँ वडा कार्यालय आएर आफ्नो काम कुराहरू सबै सकाएर अब चल्दैन लाग्यो। ओ दिदी, के गर्नुभयो, के गर्नुभयो र? हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज पनि सदाको जस्तै बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी भिडियोको सुरुवात गरिरहेको छु है त। ल यता मैले आगो पनि सल्काइसकेको छु, बिहानको लागि खाना पकाउन सुरु गर्दैछौँ। आज पनि तिउनमा यो आफ्नै बारीमा फलेको बोडी है, अनि यता छ अलिकति बङ्गुरको मासु। यो थोरै मासु छ नि त, यत्तिकै नेकेट पकाउँदाखेरि पुग्दैन, त्यही भएर पनि हामीले यो बोडीसँग मिलाउनु पर्ने हुन्छ। प्लस यसमा आलु पनि मिसाएको छ। ल त्यही है त, आजको मौसम देख्न सक्नुहुन्छ छ्याक्क छ बिहानैदेखि टक्क लाएर। अब यता खाना पकाउन चाहिँ मैले दुलैलाई सहयोग गर्दै भिडियो पनि बनाउँदै जान्छु। अब अगाडि आज पनि के के हुन्छ, कसो कसो हुन्छ, दिनभरिको भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने नै छु। त्यो तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यता आगो सल्किँदैछ, भाँडा तताउँदैछन् दुलैले। मैले प्याज ल्याउन जानुपर्ने हुन्छ। हाम्रो प्याजको गोदाम घर फेरि माथि छतमा हो। ओइ प्याज त के हो यो, प्याजको हालत त लन्ठाङ लुन्ठुङ छ त हौ। घरमा फलेको प्याज हो नि त, ल्याएर कुहेर हट, धेरै खपत नभएर हो कि के हो यो, पुरै प्याज त कुहेछ त। ल्या ए हट, यो प्याज त 8-10 वटा हाल्नु पर्ला जस्तो छ। कतिवटा लिएर आउने हो? यति भए हुन्छ होला। ओए हाम्रो ड्रागन फ्रुट फल्न लागेको छ क्या हो, देख्न सक्नुहुन्छ है, ड्रागन फ्रुट फल्न लाग्यो। ओइ पुरै रोटेले एट्याक गर्दो रहेछ। धेरै समयको इन्तजारपछि फाइनली एउटा ड्रागन फ्रुट फल्न लागेको रहेछ है। एकदम रोटेलले घेरिरहेको छ, खै रोटेलले खाइदिने हो कि के गर्छ। ठिकै छ, भए खाउँला नभए नखाउँला। ए प्याज ल सुरु भइसक्यो है पकाउनलाई। यता ए सुँगुरको सिकार देख्न सक्नुहुन्छ है, सुँगुरको मासु। यो अलिकति पहिला फ्राई गर्नुपर्ने हुन्छ, भुट्नुपर्ने हुन्छ। अहिले पनि देखाइहालेँ है, टक्क लाएर यति छ हाम्रो। उही पुग्थ्यो त यार, देखाउँछु भन्दाखेरि। यो बोडी सेनसेनामा यति कति खाइन्थ्यो, अहिले नुन खुर्सानीसित, नुन खुर्सानीमा डुबेर अहिले त तिउन खानलाई पनि इनफ छैन, सिला बुटलेर खानुपर्ने अवस्था छ। पुरै बारी घुम्दाखेरि एक छाक आउँछ। खै मान्छेको जाँगर कम भएर हो कि बारीको उर्वरा शक्ति कम भएर हो कि, पहिला पहिला आमाको पालामा ए घरमा खाना छेल्ली बेल्ली भएर पनि उता बजारतिर बेच्न लैजान्थे यो बोडीहरू टिपेर मुठा पार्दै। अहिले त घरमा खानालाई पनि धौधौ नै छ। खुब मिठो हुन्छ यो काँचै पनि। कतिजनाले खानु भएको छ, कतिजनाले खानु भएको छैन है। यदि यो आफ्नै बारीमा फलेको होइन, ताजा ताजा छ भने त क्या गुलियो गुलियो मस्त मस्त हुन्छ। अघिसम्म घाम लागिरहेको थियो भिडियो सुरुवात गर्दै गर्दा, अहिले एकैछिनमा फेरि हुद्रुस्स गरिसक्यो, पानी आउला जस्तो गरिसक्यो। हुन त यो बर्खाको समय है, बर्खायाम यस्तै नै हो, कतिखेर घाम लाग्छ कतिखेर पानी आइहाल्छ। ल देख्न सक्नुहुन्छ है, यता मजा मजा पाराले आजको लागि तिउन पाक्दैछ। खालि तिउन भन्छु मैले फेरि, अब मासु पनि छ है, के भन्नु त, मिक्स सब्जी पाक्दैछ भनौँ। एकताल हेरिदिउँ त, वाउ मिक्स भेजिटेबल तयार भयो है विथ मासु, सुँगुरको मासु। दामी बास्ना आइरहेछ। हो चाक्दिम चाक्दिम जस्तो पो भयो त हौ। एउटा चाख्दिहालौँ न त, है तातो छ।
मासु बासी भएर हो क्या अलिअलि बास्ना। कति दिन भइसक्यो ल्याएको, फ्रिजमा राख्दा राख्दा पनि अलिअलि ऊ भएको रहेछ, बास्ना आउनु लागेको रहेछ। तर मलाई फेरि ताजाभन्दा झन् यस्तो बास्ना आएको चाहिँ एकदम मनपर्छ है। ल अब यहाँ बिहानको लागि मिक्स सब्जी पाकिसकेको अवस्था छ है। ल है त साथीहरू, टक्क लाएर अब मैले बिहानको खाना खान लागेको छु। आज अलिकति चाँडै खाना खानुपर्ने छ, किन भन्दा मैले आज आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्नु छ। त्यही पुरा गर्नको लागि म अब वडा कार्यालय जानुपर्ने छ। वहाँ जाँदा त भोकै जाने कुरो भएन होइन, बाँच्नको लागि त खानै पर्यो। खानाको लागि यहाँ तयार भएर हातमा ल्याइसकेको छु। आजको खाना स्पेसल त तपाईँहरूले पाकेको देखिहाल्नुभयो है। मासुमा बोडीहरू आलुहरू मिसाएको तिउन छँदैछ, अनि सधैँको हाम्रो रैथाने खाना भात नै भयो। यस्तो छ है। आज मैले आफै भिडियो बनाउनु परिरहेको छ, किन भन्दा दुलै बारीतिर घाँस बनाउन गइसकेको छन्, मकैको पात बनाउन गइसकेको छन्। अब म उता ओडातिर गएपछि कतिखेर आउँछु थाहा नै हुँदैन। सँगै घाँस काट्न जान भन्ने कुरा अलिकति अनिश्चित हुन्छ। प्लस अहिले फेरि मौसम उदृश्य गरिसकेको छ। सो अनि मलाई यहाँ खाना देउन्जनी त दुलैले अलिकति भए पनि घाँस बनाउँदै गर्छिन्, त्यो कारणले गर्दाखेरि दुलै बारीतिर गइसकेको छन्। मैले अब यो टक्क लाएर खाना खान्छु अनि म पनि ओडातिर निक्लिन पर्ने हुन्छ आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्न। त्यही हो है त साथीहरू, गाह्रो छ नि हो, गाह्रो छ साथीहरू। गाउँघरमा बसेर कुटो कोदालो घाँस दाउरा गरेर अनि समाजसेवा गर्नको लागि खैर केही छैन, अब गर्छु भनेर पोखरामा हाम फालेपछि नाइ किन्तु परन्तुले चलेन, एनी how गर्नै पर्ने हुन्छ। ल टक्क लगाएर अब खाना खाइदिइहालौँ। मस्त मस्त छ है। अलिकति मासु हालेपछि जे को तिउन पनि मिठो लाग्छ मलाई। सधैँ दुलैले च्याट्ट पारेर पस्काएर हातमा राखिदिएर खाइन्थ्यो, अनि दुलैले भिडियो खिचिदिन्थे। गोडमेलाको अचार पनि ट्याक्क रहेछ, आफ्नै बारीमा फलेको बोडी भएर होला, अर्ग्यानिक बोडी खुब तिखर छ है। हामीले फेरि पहिला पहिला भिडियो बनाउँदै गर्दा पनि मैले भनिरहेको हुन्थेँ, बारीतिर भिडियो बनाउँदा कुनै पनि त्यो रासायनिक मलहरू प्रयोग गर्दैनौँ है। हामीले सिर्फ यही बाख्रा कुखुरा सुँगुरहरूको मल मात्रै प्रयोग गर्छौँ क्या, कम्पोस्ट मल भनौँ न है। खाएको बेलामा पनि मलको कुरा हुन त के भयो र, भएको कुरा गर्नलाई मुखमा आउने होइन बोल्दैमा। ल कुरा त्यस्तो छ। अब मस्त मस्त पाराले खान्छु। अनि यहाँ अझै त्यहाँ आमै हुनुहुन्छ, उहाँको पनि घर जानुपर्ने हुन्छ। के के हुन्छ कसो हुन्छ अब तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला है त। यहाँ आउनुभयो त। ल है मित्रहरू, साथीहरू, दोस्तहरू, बन्धुहरू, सदिकहरू, लफाहरू, टक्क लाएर बिहानको खानपिनहरू सकाएर अनि झोलाभरि आफ्नो सामाजिक जिम्मेवारी लिएर म वडा कार्यालयतिर चल्दिँदैछु। है के हो, झन्डै लोटेर गएको थिएँ। यो चप्पल पनि पुरै प्लेन भइसकेको छ त। अनि त्यहाँ अझै एकजना आबैको घरमा जानु छ, त्यही भएर म यताबाट आउँदैछु। अघि नै पनि भनिरहेको थिएँ मैले, भिडियो सुरु गर्दै गर्दा त घाम चरक्क लगाइरहेको थियो, त्यसपछि बादल बुदुल गरिरहेको छ, उदुर्स गरिरहेको छ भनौँ न। अनि पानी पर्ने सम्भावना प्रबल छ। सो त्यहाँ ट्याक्क आमैको घरमा पुग्छु, त्यहाँ कागजपत्र लिएर म डाइरेक्ट चलिदिनु पर्ने हुन्छ उता कार्यालयतिर। अनि त्यसपछि तिनै हुन् मेरा तपाईँहरू पुराना भ्युवरहरू, रेगुलर भ्युवरहरू हुनुहुन्छ भने त अवश्य पनि थाहा छ। यो झोला कति देखाइसकेँ तपाईँहरूलाई है, तपाईँहरूले जान्ने बुझ्ने पनि भइसकेको होला है। कतिपय यस्ता कुराहरू, सरकारी कुराहरू र एउटा सामाजिक जिम्मेवारीका कुराहरू कन्फिडेन्सियल पनि हुन्छन्, अनि अलिकति गोपनीयतालाई पनि ख्याल गर्नुपर्ने हुन्छ नि त। त्यही भएर प्रष्ट मात्रामा यो भिडियोमा खुलाइरहेको हुँदिनँ मैले होइन, जति खुलाउन मिल्ने हो, जति देखाउन मिल्ने हो त्यो मात्रै देखाइरहेको हुन्छु। प्लस यता अब व्यक्तिहरूसँग भेट्दै गर्दा उहाँहरूको अनुमति लिएर उहाँहरूलाई सोधेर बल्ल मैले भिडियो कैद गरिरहेको हुन्छु है। यताबाट त मुलुक समयपछि पो हिँडे त हो म त। खाना खाने बित्तिकै हिँड्दाखेरि कसो कसो हुने गाठे। अब नखाइकन हिँडौँ भने पनि अब उता कति बेला हुने हो, के हुने हो, कसो हुने हो है। त्यो भएर ट्याक्क लगाएर पाको घाँस हानिदिने अनि हिँड्ने चलन छ मेरो है। अब यो गाउँमा मकैको घोगा लाग्ने बेला भइसक्यो है, जताततै घोगा लागिसकेको छ। ठुला मकै छरेर मान्छेभन्दा ठुला हुन्छ। ल अब म टक्क लाएर यहाँ आमैको घर पनि आइसकेको छु है। यतैबाट आएँ। खाना पकाएर भ्याउनु भयो? खाना त खानु भएको छैन अझै। ए हो र,
पाउनु
त्यो ल्याउनु म हेर्छु। बाबु छमा गयो भाइ। अँ उयो छ के अरे, अहिलेलाई म गएँ, तपाईँले त्यो खोल्नु है। ल टक्क लाएर म यहाँ आमैको काम पनि सकाएँ। अब चल्दिन पर्ने हुन्छ सरासर उतै। अहिले पनि उता डाँडा डाँडामा हल्का मौसम खुलिरहेको छ है, घाम देखिरहेको छ, देख्न सक्नुहुन्छ। हैट, 5 मिनट भएको छैन घरबाट निक्लेको। यहाँ बाटोमा आउँदै गर्दा शरीर यत्तिकै गरुङ्गो भएर आउँछ गाँठे। एक त म घरबाट हिँड्ने बेलामा पनि टन्न पानी खाएर हिँडिरहेको हुन्छ नि त, प्लस अहिले मौसम चिसो चिसो नै छ, घाम लागेको छैन, त्यसले गर्दा पनि शरीर गरुङ्गो भयो। यो शरीर गरुङ्गो भइसकेपछि हलुङ्गो गर्नु पऱ्यो। हलुङ्गो गर्दै त तपाईँहरूलाई धेरै थोरै भिडियो पनि गराएर देखाउन पाइहालेँ। घाँसहरू यतातिर राम्रै राम्रै पलाइरहेको रहेछ। यहाँ हुँदै भन्दा अलि तल तल मस्त मस्त पाराले गाजलीहरू पलाइरहेको रहेछ। अब यसलाई किल गर्न आउनुपर्ने हुन्छ। खासमा आज थियो प्लान यता आउने है घाँस काट्नलाई दुलाई दुलाई मिलेर, तर के गर्नु, आफूले पाएको यो सामाजिक जिम्मेवारी भनौँ न, यहाँका आम नागरिकहरूले मलाई बोकाएको भारी पनि बोकाएको जिम्मेवारी पनि पुरा त गर्नै पर्यो है त। त्यही भएर आज आइएन, सायद भोलि पर्सितिर यहाँ घाँस काट्नु भने आउनुपर्ने हुन्छ। ल त्यो घाँस काटेका कुराहरू त सधैँ जसो देखाइरहेको हुन्छु। आज मेरो सामाजिक जिम्मेवारी पुरा गरेको भिडियो हेर्नुहोला। ल यहाँ वडा कार्यालय आएर काम कुराहरू पनि लगभग लगभग सकिसकेको छ। अब एकछिन यतै आराम गर्नुपर्ने हुन्छ। वडा आइसकेपछि यसो भलाकुसारी पनि गर्नु पऱ्यो, भेटघाट पनि गर्नु पऱ्यो। अलिकछिन यतै समय बिताउँ, त्यसपछि निक्लिनु पर्ने हुन्छ। ल यहाँ वडा कार्यालय आएर आफ्नो काम कुराहरू पनि सबै सकाएर अब चल्दिन लागेको घरतिर। है सरकारी नास्ता खाएको पेट गुमुक्क गरेर मामा के साह्रो घाम चर्केको हो अहिले हेर। क्या तातो छ यार, स्याट। अब यहाँबाट त मेरो काम सकियो, यो घर घर पुऱ्याउनु पर्ने हुन्छ, अझै छ बाँकी जिम्मेवारी। यसलाई पनि गएर त्यो आफ्नो ठेगानामा पुऱ्याउनु पर्छ। अनि बल्ल आजको लागि मेरो सामाजिक दायित्व भने पनि जिम्मेवारी भने पनि सकिनेछ। बाबा के तातो हो यार, ओहो। ल है त अहिलेलाई म यहाँबाट निक्लिहाल्छु। ल अहिले म गाउँमा आइसकेको छु। अनि ए कस्तो टोक्छ यो बाइकमा हिँड्दा हिँड्दै पनि लामखुट्टेले टोकिहाल्दो रहेछ है। अनि यहाँ पहिलो घर आमैलाई सेवा गर्न आमै घरतिर जाँदैछु। यहाँ आमैलाई सेवा प्रदान गरेर सकाइसकेको छु। त्यहाँ आमा मात्रै हुनुहुन्न रहेछ, दाइहरू हुनुहुन्न रहेनछ। त्यही भएर त्यहाँ भिडियो गराउन अलिक कसो कसो लाग्यो, भिडियो चाहिँ गराएन। त्यो काम जब्बत भइसकेको छ। अब फेरि यहाँबाट म निक्लिन्छु तलतिर है। अघि उहाँ वडाबाट हिँड्ने बेलामा पनि चरक्क घाम चर्किरहेको थियो, यहाँ पनि घाम चाहिँ लागिरहेको छ। मस्त मस्त गर्मीमा मस्त मस्त पाराले सामाजिक जिम्मेवारी वहन भनौँ न, सामाजिक जिम्मेवारी पुरा गर्दै हिँडेको छु। ल है त साथीहरू मित्रहरू, अहिले म यहाँ घिम्रे बाबाको घर आइसकेको छु।
सुन न, पहिलेदेखि यो यस्तो चाहिन्छ।
अब चाहिँ यो चाहियो कि भदौ असोजभित्रमा गर्ने काम हो यो, आत्तुरी छैन। तपाईँहरूलाई यसो आयो बेला बोलिराखेपछि सहिलो भयो भनेर कि एउटा
सधैँ राम्रो भयो जाने कि
आज 13 गते पाइयो।
13,000 पाइयो।
हामीले त पैसा पाइयो, राम्रो भयो। तिमीलाई ल्याउने मान्छेको पनि त
हाम्रो त त्यही भोट दिएको के काम त, त्यो छाप लगाएको यही गर्न त
अहिले यसो आनी पानी त्यसको बाद
त्यति आता कति
भात खाएर आएको,
भात घरमै
भात खाएर गएको 10 मिनट जान 10 मिनट आउनु के भोक लाग्छ। अझै नास्ता खाइरहेको त सरकारी खाएर आएको टोनमा केही टेन्सन। दाइ भाउजू बा यसो खाम बन्धन हुन्छ, केही छैन।
ठिक छ भाइ।
अब हाम्रो आउँछन् नै।
खै अब तपाईँहरूको 70मा आउँछ कि?
कति
अब मेरो भेनी भेनी बेला भयो। अब आफूले गरेका कर्मकाण्डहरू यसो कैद गरेर राखेपछि भोलि हेर्न पाइयो नि त, हिजो यसो गरेको भन्न पनि पाइयो। तपाईँहरूलाई बुढेसकालसम्म कोहीले हेर्न खोजे हाम्रा हजुरबाजे जिजुबाजे कस्ता थिए भने नि यो भिडियो हेर्न पाइयो नि त।
पाइयो।
हारबालाई हेर्न पाइएन, नभए हारबाको मुख्य हुँदाखेरिको कस्तो हुन्थ्यो होला, हारबाले कसरी लेख्थ्यो होला, भैरवस्थानबाट त्यत्र मम बोकाउँथ्यो अरे, टाउको के अरे ऋषिश्वरबाट हो क्या मम बोकाउनु त, अनि के अरे भैरवस्थानबाट टाउको आउँथ्यो अरे, त्यत्रो हारबाको बनाइदिने कोही भएनन्।
पाइयो। हो हो। रोड पकाउँथ्यो, रोइन्थ्यो।
अहिले तपाईँकोमा त्यही भएर होइन
त्यस्तो त यो कहाँ त्यो।
यो चलन थिएन कि, चलन थिएन, चलन थिएन।
हो, त्यति चलन थिएन। अहिले भएको बेला बनाउनु पऱ्यो नि होइन।
हो,
त्यही पनि कतिलो कतिलो हाल्नुपर्छ, यो सबै हाल्नुहुन्न, कतिलो कतिलो अलि राम्रो आएको घेरुवा जति सेतो लाइनको हालै आउनुहुन्छ।
हुन्न। तेन कालाको कालै ब्याजै सामान तुरियो बाबु।
ल त्यही हो। ल अझै छ 6-7 घर जति हुनुहुन्छ, त्यहाँ जानुपर्ने हुन्छ। ल अब यो भिडियो राखौँ, एकैछिन बात मार्नुपर्ने हुन्छ। के बात ल एउटा हेरिदिनुहोस्। हैट घाम त बाबा जता गयो उतै पेलेको पेलै पेलेको पेलै पेलेको पेलै पो गर्छ त हौ। ल अब यता आइसकेको छु, घरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न? सैना दिदी घर आउँदैछु है म। हैट शीतल छ त यो त। ल ढोका त सबै बन्द छ त, हुनुहुन्न क्या घरमा मान्छेहरू? अच्छा त यता ओ दिदी के गर्नुभयो, के गर्नुभयो र? कति राम्री हो कि चिटिक्कको बाख्रा पनि। 4 महिना भयो अरे दिदी यो, कति भयो अरे?
4 महिनाको,
ओ 4 महिनाको बच्चा पनि कति ठुलो भइसकेको छ, मावै त्यत्रो छ त हो।
5 महिनाको लायो बाबु।
ल ल हुन्छ दिदी, म गएँ फेरि अहिले, बाई, फेरि बसौँ ल है त।
ल बाबु बाई, ल ल।
ल टक्क लाएर यहाँ पनि अब दिदीलाई
त्यतै भेट हुन्छ कि क्या म?
हुन्न। अब म यता चौरतिर जान्छु, डाँडा घरतिर, डाँडा घरतिर जान्छु कि, यहाँ जान्न उता जान्छु है।
ए जाऊ जाऊ, हुन्छ।
ल टक्क लाएर यहाँ पनि दिदीलाई सेवा गरेर म फर्किसकेको छु। अरूभन्दा पनि आज त के विधि घाम लाग्यो, हुन त हिजो पनि घाम लागिरहेको थियो, हिजो खासै यसरी हिन्डुल गर्नु परिरहेको थिएन, त्यही भएर पनि घामको महसुस भइरहेको थिएन। बसिरहँदा के को घामको महसुस होस् है, आनन्दले शीतलमा बसिन्छ। आज चाहिँ यसरी हिँड्नु पर्दाखेरि बाइकमै हिँडे पनि तलतिर माथितिर त गर्नु पऱ्यो, घरमा त जानु पऱ्यो। अनि यो हिँड्दै गर्दा घामको अलिकति बेसी चर्को महसुस भइरहेको छ। खैर केही छैन, अब घाम पानी भनेर पनि भएन, आफ्नो सामाजिक जिम्मेवारी पुरा त गर्नु नै पऱ्यो। ल देख्न सक्नुहुन्छ पसिना, आमामा यो बाइकमा हिँड्दा त यति धेरै पसिना आइरहेको छ भनेपछि पैदल हिँड्दा कस्तो भयो होला हो। घामको पारा लामो लौ न, घामले पनि पोलो भएर छाता बाइकमा त के छाता ओढ्नु त।
बाइकमा मिलेन।
बा पसिना त मुलुक आयो।
पछि
ल अब चाहिँ म निक्लिन्छु फेरि है त।
निक्ल हुन्छ।
ल
तिमीलाई जय जय होस्।
हस् हुन्छ आमै, आशीर्वाद भयो भयो।
अब कता कता जाउँ
अब त्यहाँ छन् गैरे आमै हुनुहुन्छ, हाम्रो काइली बहिनीहरू छन् त्यहाँ, यसो जान्छु।
पार्टी र तल्लोतिर
भ्याएर आयो उताबाट, ऊ पारीबाट उताबाट घुमेर आएको, सबै डुलेर आएको। अब तपाईँ यहाँ सबै गएर आएको, सधैँ यहाँबाट पसेर उता जान्थेँ, अहिले सबै आज अलि उजेलै छ नि त, त्यो उजेलोले गर्दा यहीँ
बिहाको बाबु मान्छेले भयो भयो भयो, हाइकिङ अब घर घर शीतलमा हुन्छ
अब 2-3 घर हुनुहुन्छ। ल हजुर हजुर,
भदाले भनेर त्यहाँ तिम्रो उसलाई सोधेँ कि सोधेँ भन्न जाँदा कस्तो रहेछ भन्दाखेरि ए भाइको कुरा नगर्ने, हामीलाई त त्यो टेबल कुर्सी जस्तो यस्तो बेटा होइन केटा त।
ए ए ल हुन्छ आमै।
ल बाबु बाबु।
हुन त यो सिजन नै त्यही हो, बर्खामा पानी आयो भने जाडो भइहाल्छ, अनि यो घाम लाग्यो भने गर्मी भइहाल्छ। अझै बेला भएको छैन घाम चर्किने, तर यो बर्खाले अहिले धोका देला जस्तो छ। प्रकृतिले हामीलाई अलिकति ठक्सिङ जस्तो लागिरहेछ, र पनि होप गरौँ अझै समय छ, फेरि प्रकृतिले हामीलाई वर्षा पारिदिन्छन्। अझै 15-20 दिन भनौँ न, यो साउन सकिएपछि भने घाम लाग्नुपर्ने हुन्छ, किनभने अब भदौ लगाइसकेपछि त मकै पाक्ने सिजन पनि हुन्छ, मकै पाक्नलाई घाम चाहिने हुन्छ। खैर अब हामीलाई कहिले चाहिन्छ कहिले चाहिन्न भनेर पनि भएन, what ever प्रकृतिले दिन्छन्, हामीले चाहिँ त्यसैलाई चाहिँ स्वीकारेर अगाडि बढ्न सक्नुपर्छ। मैले मेरो डेली लाइफको बारेमा डेली भ्लग गराउँदै गर्दा सधैँभरि यसरी मैले आफ्नो सामाजिक जिम्मेवारी भनौँ न को बारेमा भिडियो बनाइरहेको पनि हुँदिनँ, नर्मल्ली बताइरहेको पनि हुँदिनँ अरू भिडियोहरूमा, तर सधैँ जसो भनिरहेको हुन्छु। यो जिम्मेवारी आउँदै गर्दा, यो प्रसङ्ग आउँदै गर्दा त्यही अनुसारको भिडियो पनि गराउँछु मैले। मेन उद्देश्य भनेको त सम्झना नै हो, पछिसम्मलाई सम्झना पनि रहन्छ, प्लस अब आफूले गरेको काम कुराहरूमा भनौँ न, यो त कम्पलसरी भन्दा पनि एक्स्ट्रा इनिसिएटिभ हो। यति एक्स्ट्रा एक्स्ट्रा काम गरेको रहेको थिएँ, मेरो पालामा यस्तो भइरहेको थियो भनेर एउटा चाहिँ अरू आउने अब चाहिँ जो आउनुहुन्छ अब आगामी दिनहरूलाई पनि त्यो प्रेरणा पनि बन्न सक्छ, एउटा उदाहरण पनि बन्न सक्छ होइन। यो सामाजिक सञ्जालमा हालिसकेपछि भिडियो त रहिरहने कुरा भयो नि त। यही मैले गरेको कर्मलाई फलो गरेर फेरि पनि यसै गरी कामहरू निरन्तर बढ्नलाई पनि प्रेरणा जाग्नेछ होइन। त्यसले त्यो कारण बाबा सर्प रहेछ क्या, त्यो कारणले पनि हो। तर अरूलाई प्रेरणा होस् नहोस् त्योभन्दा पनि मलाई विशुद्ध सम्झनाको लागि र आफूले गरेको कामप्रति एउटा कामको सम्मान भनौँ न, त्यसको लागि पनि मैले यसरी भिडियो बनाइरहेको हुन्छु। ल अब म फाइनल्ली घर आइपुगेको छु है। एकैछिन धक मार्नुपर्ने हुन्छ अनि अब यहाँ तलतिर माथितिर एक दुई घर बाँकी हुनुहुन्छ, त्यो चाहिँ एकछिन आराम गरेर जान्छु, किन भन्दा यो घाममा मारु सेको। ए है त तपाईँहरूलाई अलिकति आज मेरो यो सामाजिक जिम्मेवारी भनौँ न, म यहाँको निर्वाचित स्थानीय जनप्रतिनिधि भएको कारणले मैले आफ्नो एक्स्ट्रा इनिसिएटिभ लिएर एक्स्ट्रा सेवाहरू प्रदान गर्दै गर्दा तपाईँहरूलाई यो भिडियो पनि कैद गराएर लिएर आइहालेँ। त्यति हो, तपाईँहरूले मपाई गरौँ नभनिदिनु होला है। लगभग मैले जहाँसम्म देखेको छु, भोगेको छु अनि सोधपुछ गर्दै गर्दाखेरि जसरी मैले यहाँ सेवा प्रदान गरिरहेको छु त्यो अन्य पालिकाहरूमा अन्य वडाहरूमा भइरहेको चाहिँ छैन खासै। हुन त अब यो कानुनी प्रावधानले नै गर्नुपर्छ भनेको पनि छैन छन्, अघि नैदेखि भनिरहेको छु, यो चाहिँ मेरो विशुद्ध एक्स्ट्रा इनिसिएटिभ हो। ल त्यही हो, अब के गर्नु, गाउँमा बसेपछि यो अधवैँसे जवानलाई राजनीतिक क्षेत्रमा समाजसेवा क्षेत्रमा हुलिसकेपछि अब गिभअप गर्ने कुरो पनि भएन, नाइ किन्तु परन्तु पनि भन्ने कुरा पनि भएन होइन। जति सकिन्छ आफूले सक्दो त दिनु पर्यो। ल त साथीहरू, बाँकी जिम्मेवारी पुरा गरेर पनि फेरि म घर आइसकेको छु। अघि म दिउँसो घर आउँदै गर्दाखेरि जति चर्किरहेको थियो यो घाम, अहिले पनि त्यत्तिकै चर्किरहेको छ। लगभग अहिले 6 बज्न लागिसकेको छ साँझको है, र पनि घाम टकाटक टकाटक लगाइरहेको छ। हाम्रा घरका मान्छे भित्रभित्रै छन् होला है, त्यस्तो छ। ल आजलाई ट्याक्क लाएर आफ्नो सामाजिक जिम्मेवारी पनि पुरा गरेर सकिसकेको छु है। बिहान वडा कार्यालयतिर जाने बेलामा अलिकति बादल बुदल गरिरहेको थियो, त्यसपछि कन्टिन्यू घाम लागिरहेको थियो, अझै पनि घाम लागिरहेको छ। अनि म यहाँ मोबाइल निकालेर भिडियो बनाउन लाग्यो कि हाम्रो डल्ली कराउन सुरु गरिहाल्छ। कराउ कराउ डल्ली, ल ल अब चारो खाने हो कि एकछिनमा, ल रुक त। अब कस्तो आँखामा परेको घाम पनि यहाँ ड्याक्कै आँखामा पर्छ, यो भिडियो बनाउने वातावरण पनि छैन। ला तान्यो तान्यो साना, ओइ जाऊ न यहाँ म भिडियो गराउँदैछु। सुँगुरले पुरै तान्दै यार। भिडियोको अन्त्य गर्दै थिएँ है, टुङ्गाउँछु भनेर लगाइपरेको थिएँ, उता डल्लीले अलिकति पिठाइ गर्यो। ल यस त्यहाँ जबत गरेर आइदिइसकेको छु। तपाईँहरूले बिहानदेखि अहिलेसम्मको भिडियो हेरिहाल्नुभयो है। सधैँ जसो त मैले आफ्नो दैनिकीको काम कुराहरूलाई भिडियो गराएर लिएर आइरहेको हुन्थेँ, आज अलिकति फरक मेरो सामाजिक जिम्मेवारीको बारेमा भिडियो बनाएर तपाईँहरूसम्म लिएर आइहालेँ। के कस्तो लाग्यो, जे जस्तो लाग्यो पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यसरी नै माया साथ सपोर्ट मिल्दै जाओस्, त्यो पनि शुभेच्छा राख्न चाहन्छु है। ल अहिलेलाई यति गरौँ, बाँकी अब अर्को भ्लगमा भेट हुनुपर्छ।